घरधुरी लाभान्वित हुनुहुन्छ?
यो पुल हामीले चाहिँ अब पहिला पुरानो पुल थियो, पुरानो पुल चाहिँ नलग्दै सरकारले चाहिँ नयाँ पुल स्थापना गर्नुपर्छ, त्यो पुरानो पुललाई चाहिँ हटाउनु भन्ने कुरा थियो। त्यो भन्दा भन्दै पनि झन् बाढीले लगिहाल्यो। लगिहालेपछि त्यसमा चाहिँ सरकारको पहुँच लाग्यो। सरकारको पहुँच लाग्दाखेरि भन्दा पनि त्यसपछि टिभिएसयूले सिधै हामी गर्छौँ भनेर चाहिँ उहाँले शपथ लिनुभयो र मिलन म्याग्दी, टिभिएसयु अनि गाउँपालिकाको संयुक्तमा यो पुल बन्यो।
कति मिटर लामो छ?
यो 102 मिटर लामो छ।
कति घरधुरी लाभान्वित हुनुहुन्छ?
यसमा चाहिँ हामी अहिले 42-43 घरधुरी लाभान्वित छौँ र यसबाट चाहिँ पल्कबाङ मलमपार हुँदै उता कुइने मङ्गले त्यहाँसम्मको जनताहरू पनि लाभान्वित छन् र यसमा टुरिज्मको पनि रुट परेको छ। अहिले यताबाट पनि फेरि गलेश्वरबाट पनि टुरिस्ट यही रुट हुँदै आउँछ। अहिले धेरै 3-4 ग्रुप टुरिस्टहरू चाहिँ यताबाट आइसक्यो। त्यसले गर्दा टुरिस्टको लागि पनि लाभान्वित छ। र यता पश्चिम भन्दाखेरि पश्चिममा यता गुर्जा, यता जालमुदी, हुम्लाङ जताततै गर्दैछ र यो पुल बनाउनलाई चाहिँ एकदमै राम्रो काम चाहिँ अब टिभिएसओ र मिलन म्याग्दीको नै संलग्न भयो। टिभिएसओ आइएनजिओ भएको हुनाले चाहिँ यो काम चाहिँ छिटो भयो।
एकदमै प्रभावकारी र उपलब्धिमूलक छ। हाम्रो दूरदराजको यो विशेष गरी धौलागिरी गाउँपालिका यो दूरदराज गाउँहरूको लागि, गाउँका जनताहरूको लागि एकदमै उपलब्धि छ।
अब कस्तो कस्तो यसले चाहिँ प्रभाव पारेको छ?
जस्तै गाई भैँसी पालन गर्ने अनि भेडा बाख्रा पालन गर्ने गोठ गोठालोहरू यही पुलबाट क्रस गरेर बुबीतिर लैजान्छन्। अनि सिन्कुसतिर बसोबास गर्ने पनि यही पुलतिरबाट। धौलागिरी गाउँपालिकाभित्र यस्ता खालका पुल थुप्रै बन्नुपर्ने आवश्यकता छ, कोही ठाउँमा बनिसकेको छ। यदि यस्तो खालको पुल झोलुङ्गे पुल नहुने भने यहाँका जनताहरूको जनजीवन एकदमै कष्टपूर्ण हुन्छ, किनभने पुरै पैदल यात्रा हो, जङ्गल पार गर्नुपर्छ, खोला अनि खारो खोलादेखि लिएर यस्तै चुडा म्याग्दी खोला जस्ता खोलाहरू पार गर्नुपर्छ। यस्तै यदि यो झोलुङ्गे पुल नहुने भने एकदमै कष्टपूर्ण हुन्छ जीवन।
होइन, हामी चाहिँ यता आउजात गर्नको लागि अब यता चाहिँ हाम्रो जुनसुकै ठाउँमा जानको लागि हस्पिटल, स्कुल, तपाईँको हरेक ठाउँमा जानको लागि चाहिँ बाटो बन्द भइसकेपछि हामी चाहिँ एकदम निराश भयौँ होइन। अनि त्यसपछि नै अब
कताबाट आवत जावत गर्नुहुन्थ्यो त्यति बेला?
आवत जावत त यहाँभन्दा माथि भैँसीगोठ जानको लागि यहाँ माथि धेरै माथि साङ्गो थियो। त्यहाँबाट चाहिँ अब पहिला चाहिँ यो बाटो हिँड्नलाई 1 घन्टा थियो भने अब त्यतिखेर यो पुल बगाइसकेपछि त वहाँबाट घुमेर जानलाई चाहिँ हामी एक दिन लाग्थ्यो यहाँ जुन यो गाउँमा आउनलाई। अनि साह्रै कठिनाइ थियो, साह्रै दुःख भयो।
अहिले?
अब त साह्रै खुसी छौँ। अब हरेक चिजको लागि चाहिँ अब होइन स्कुल, हस्पिटल।
एकदिनको बाटो एकै घन्टामा छुट्टियो।
हजुर, यो भयो। अनि धेरै सहज भएको छ एकदमै। हामीलाई यो पुल बनिसकेपछि एकदमै खुसी लागेको छ।
पुल भयो नि त।
एकैछिन है अध्यक्ष। ल।